यार ओए जाऊ भने यस्तो भन। Hello guys, welcome back my new vlog. I am सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएर आज बिहानबाट पानी परेर हो, मौसम पुरा हरियाली भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो आँपको बुटा पनि यहीँ छ। यहाँ चाहिँ सब्जी म रोपेको थिएँ, यो चाहिँ सब फुल चाहिँ उम्रिन लागिसकेको छ। आज म घरको तपाईँलाई मिनी भ्लग देखाउँछु। आज हाम्रो सब्जीको यो पुरै भइसक्यो, रेडी छ। फेरि मेरो मम्मीले भन्नुभएको छ जा तल आँप खस्छ, आँप टिप्न गइरहेको छु म, तल आँप खसेको छ होला। पाक यो आँप खसेन, आँप खस्यो अरे होइन आँपमा, एउटा आँप छैन यत्तिकै, आँप छैन यत्तिकै आँप छ भन्छन् मम्मीले। मम्मी हेलो मम्मी, आँपै खसेन यत्तिकै खस्यो अनि। अह चाहिँ म फुलसुल रोपेको थिएँ यहीँ, देख्न सक्नुहुन्छ यो फुलहरू। यहाँ फुल यसरी हामीले चाहिँ यसलाई बोतल कोक्सो खाएर हामी चाहिँ यो गर्मी महिना फालेको बोतललाई यसरी काटेर यसरी झुन्डाएर फुलहरू रोप्न सकिन्छ सबै। चाहिँ म त हरि जाँगरली मान्छे हो क्या, हेर्नु न। चट्ट तिहारको लागि यहाँ फुल रोपेको छु, यहाँ फुल छ, यहाँ फुल, यता त्यता फुलै फुल छ, फुल छ। चाहिँ हामीले चाहिँ तरुल तपाईँ थाहा तरुल तपाईँले खानुहुन्छ नि साउने सरकातीमा, ठ्याक्क यही तरुल हो, यो चाहिँ तरुलको बिरुवा हो। चाहिँ हामीले यसमै रोपिदिएको छौँ बोराभित्रै, पछि यसको बिरुवा माथि जान्छ, यहीँ जाल हालेपछि तल चाहिँ फल हुन्छ नि, यसको बिरुवा हुन्छ नि तरुल, त्यो तरुल चाहिँ यो बोराभित्र हुन्छ, हामीले खाल्टो खन्ने चाहिँ निकाल्न पर्दैन कि, त्यसैले हामी चाहिँ यसलाई पहिले रोपिदिएको थियौँ। सब यहाँ सब्जी रोपेको छ यसरी हामीले यो चाहिँ अलिक हामीले हजुरलाई 2-4 दिन लाएर यस्तै मिहिनेतले गऱ्यो भने यहाँ चाहिँ माथि झम्मा हालिन्छ। अब मैले पार्ट हजुर मैले युट्युबमा पुरै देखाइसकेको थिएँ सर्ट भिडियोमा, देख्न सक्नुहुन्छ। पुरै यहाँ सबहरू यस्तै उम्रिरहेको छ। पानी त आज त पानी यति परेर उधुमै थियो, हत आज पानी परेर नै यस्तो उधुमै थियो। बिहान 6, 7, 8 बजीदेखि रातिको क्या पानी परेर ओहो हत पुरा मौसम पनि त अन्धकार, फेरि पानी पर्न सक्छ होला, पुरा गडङ गुडुङ गर्छ होला। चाहिँ हिजो भर्खरै हामीले चाहिँ नेट जोडेको थियौँ, नेट चाहिँ को को मोरले चाहिँ नेट सेट काटेर रहेछ कि, नेट काटेर चाहिँ म रुखमा चढेको थिएँ, खुट्टी मेरो काट्यो भने त देख्नुहुन्छ, खुट्टी काटेको नि, यो खुट्टा काट्यो क्या, सबै खुट्टा काटेर म भेजा भइदियो नि त, खुट्टी काट्यो, बहुत समस्या नि त। यता चाहिँ पानी सिम टङ्कियो, त्यो नान्दाको घर हो, यता मेरो घर यही हेर्नुहोस्, तामनगर ब्लगरको घर यही हो, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसो चिसो मौसममा मिठो चिया त खानै पऱ्यो है त।
रात त।
गरम गरम मकैबारी चरम चरम। हामी चाहिँ चिया मैले खाने भनेको थिएँ, म चाहिँ कल आएर चाहिँ मैले त्यहाँ गएर हल्का मैले चाहिँ हल्का फुल्का जानेछु टेक्नोलोजीको बारेमा, यसो लाइन साइन बनाउनु म जानेछु हल्का फुल्का मैले, त्यसैले चाहिँ म आन्टी घर गर्न बनाउन जान गइरहेको छु। चाहिँ यहाँ मकैबारी रहेछ, जानु मकैबारीमा घर गर्न
गर्ने।
जान।
ल आइज।
अब चाहिँ मकैबारी गरम गरम जान, म ल म बनाएको आइज ल, ल म गएर म जान्छु नि त। चाहिँ अब हामी जान लागेको छौँ। पुरा आज त मौसम पानी परेर होइन, आज तँलाई कस्तो मौसम भन् त ल, आज त कस्तो भएको छ आज मौसमहरू? उता त कस्तो ठिक छ त, ठिक छैन भन् त, मौसम कस्तो भयो आजको भन्न? यस्तो युट्युबमा यस्तो हुन्छ नि भाइको लागि यस्तो दुई दुई भन् त, यस्तो सब्सक्राइब यताउति भन्नु भाइको लागि दुई दुई लाइन।
भाइको लागि जस्तै हो। अहिले त्यो भिडियोमा हालेछ नि।
मकैबारी गरम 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 जानु मकैबारीमा यसो चिसो चिसो हावा खाँदै होइन बा भाउजूलाई भाउजू हामी चाहिँ आन्टी ल्याएर बाटोमा हिँड्दा चाहिँ मैले फुपूलाई घाँस काट्दै देखेको छु, देख्न सक्नुहुन्छ उहाँ बसिरहनु होइन, त्यो फुपू त्यही फुपू फुपू उहाँ बसिरहनु देख्न सक्नुहुन्छ, उहाँ घाँस काटिरहनु। यस्तो जाडो छ आज। क्या हालचाल ए? ओहो घाँस काट्दै हो, ठिक छ। दाँत दिएको, दाँत नभएको बिचरा गर्छ। यहीँ हामी चाहिँ जाने ल। अब चाहिँ हाम्रो विद्युततिर ब्लफ माथिको भित्र बोला बिग्रेछ, त्यसो भए छोडिदिनु। चाहिँ यहाँदेखि चाहिँ यो यस्तो भएर चाहिँ लास्टमा त ब्लफ हो, लास्टमा त ब्लफ पो बिग्रिरहेछ, सकिए गर्ने सकेपछि त। बोल ल म ल आन्टी बस्ने ल।
राम्रो आइखो खै मेरो फोटो खिच्दै त फोटो खिच्दै त।
ल अब चाहिँ घर जान लाग्यो, भर्खर भर्खर त्यहाँ आन्टी घरमा बनाइदिउँ।
हाई गाई।
अब चाहिँ घर जान्छ। अब चाहिँ गएर चिया खाने हो। कालो म पनि कालो, चिया पनि कालो, यो हल्का गोरो रहेछ चाहिँ। यो जम्ने बेला चाहिँ यसले बाख्रा चाकेर जमेको यो, त्यही भएर गोरो होइन होइन भन् हो किन हो।
होइन नि बे,
अबि सोध्त ल, साँ सोध्त ल, नछोइ मर्लास मकै बारी गरम गरम मासु। यो उसको बच्चा बँदेलको। मैले चाहिँ बिस्कुट दोकानबाट हल्का उस किनेर आएँ, भर्खरै बिस्कुट किनेर आएको छु। गएर दबाएर खानुपर्छ। बा हेर नि त, तेरो त कालो बा।
यता आउँछ, यता आइज, यता
मिठो। ओहो
Hello, hello guys, hello guys.
को यो तपाईँलाई आँखा बिग्रिँदैन होला।
भयो भयो।
अलि त लामो कसो हुन्छ
हेलो गाइस, हामी हेरिरहेका छौँ।
पकड त पकड
हेलो, काले काले रकल।
यार। ओए जाऊ भने म यस्तो बनाएको
ओए आँखा हेर्नु, ओए आँखा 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 हेर्नु, आँखा आँखा
के देखिँदैन यस्तो पाएको छ यार मा। ल बस ल, बाई बाई।
ल ल, बाई बाई।
हामी चाहिँ गएको। अब म लागेको त पुरै मै ब्लरकै पुरा पुरा ब्लर देखिरहेको क्या मैले त। हस् ल ब्लर के मा हुन्छ नि अब, अन्त मान्छेले त्यस्तो देखेको मैले ब्लर।
ब्लर हान्दै त
2 hours later.
खै चाहिँ चिया बनाउनु लाग्छु मैले। यो चाहिँ लाइभ बसिरहेको यहाँ, डाइरेक्ट यहाँ लाइभ बसिरह। चिया बनाउनु लगाऊँ। नेट नि आहा, नेट पनि जोडियो।
मलाई माकुरीले
मलाई पनि यही, मलाई जापान पनि यही, मलाई डापन पनि यही, मलाई अस्ट्रेलिया पनि यही।
पनि ए गीत बजाउन,
भोसडी साला
गीत बजाउन भाइ।
बन
बिस्कुट हेर्नुहोस्, टेक्क
खान लगाएको हामीले टिप्प पारामा यसरी। वाउ
वाउ भन्दै थिएछ।
आहा।
हाई हाई भन्दै त भाइ, हाई भन्न,
हेलो,
हेलो then. यसको अनुहार थिएन कि यो काले न काले अनुहार हेर्नु।
मेरो भ्लगमा चाहिँ सब्सक्राइब गर्नु मलाई। अब म खाएर भाइ चाहिँ त्यसो खाएर भाँडासाँडा मोलेर चाहिँ म रेडी भइसकेँ त। अझ चोकमा जाने हो मासु लिने, मासु आजको मौसम मासु दन्काइदिने हो।
मोबाइल लिएर जानुपर्छ है।
अहिले चाहिँ यहाँ मसला पिसिरह है, मजा पिस्न है, मजा पिस्न लामो मैले पिसेको पिसेँ।
अहिले तैँले हान्ने गरे फेरि
त्यत्रो तेरो बाले भाँडा मोलेको थियो अरे। यहाँ चाहिँ सब्जी माथि आउन लागिसकेको चाहिँ देख्न सक्नुहुन्छ। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला, तैँले भुल्नुहुन्छ। त्यतिकै बसेर झ्याउरहेको थियो। म चाहिँ कोको सोकको बोतल खाएर यहाँ चाहिँ फुलमाइदियो, यहाँ फुलमाइदिएको, यहाँ फुलमाइदिएछु, यहाँ फुलमाइदिएछु। यहाँ र चोकमा यहीँ छ। हामी गइन्छ चोकमा, गिराउँछ सर हेरिन्छ सर। आजको भ्यू देख्न सक्नुहुन्छ, पानी परेको कस्तो भएको सफा क्लियर। अब अब चाहिँ हाम्रो चाहिँ अब तपाईँलाई थाहा छ होला चाहिँ हाम्रो इभोल्युसन क्लबमा चाहिँ अब म्याच सुरु हुन्छ अब 21 होइन 18 गतेदेखि। अहिले चाहिँ यहाँ चलफल भइरहेछ।
चल
चलफल भन्दाले अब सफाहरू भइरहेछ, यहाँ सफाहरू भइरहेछ। यो दगुरी त्यसरी क्लबमा अब अहिले सफा भइरहेछ है। जेसिबी आएर होइन भइरहेछ। अब 18 गतेबाट सुरु हो म्याच। म तपाईँलाई पक्कै पनि देखाउँछु। अब यतातिर जानु पऱ्यो, तन गइरहन् होइन। अब त्यो पनि हात छिराउन, उको हात छिराउनु त्यहाँ यसरी क्या ट्याप्प टिप्पै भाग्ने कि मान्छे अब छोड
ए लट्ठी देऊ न, पुगेन कि हाइटै पुगेन। ब्याग छड्डो यार नबनाऊ यार।
बस
यसरी के
कहाँ बिलायो बे तिम्रो दिउँसै?
हातै पुग्दैन त। क्या चोकमा आइपुगेँ म फाइनली।
डर देला।
कस्तो चोकमा आइपुगेँ। अब चाहिँ मासु लिएर घर गएर पकाएर खाएर सुतेर उठेर हुन्छ। अब भान्जा घर यति भान्जे माथि क्या सुन्दैन र यहाँबाट बोलाएपछि सुन्दैनन्। त्यही भएर सर र चोकमा आएर अहिले त चोक त हो कहाँ कहाँ हुन्छ कि। अब नयाँ मान्छेलाई अब हुन्छ नि, अब विदेश बसेकोलाई, अब 2-4 वर्ष नआएकोलाई, नेपाल नआएकोलाई यता बुटवलतिर कहाँ हो कहाँको हुन्छ साले, होइन होइन भन् तिमीले नि त्यो थारुल अहिले पुरै रुख काटेर यता काटेर पुरा इलाका चाहिँ भइरहेको क्या।
हल्ला नगर न हल्ला नगर,
अब त्यहाँ छ मासु पसल गुल्मेली, त्यहाँ आउनु मासु लिन आउनु, त्यहाँ दामी मासु पाइन्छ। हजुरले जस्तो भन्यो त्यस्तो मासु पाइन्छ, खसीको र कुखुराको फ्रेस मासु पाउनुहुन्छ, फ्रेस आजै बिहान काटेर लिएर आएको मासु पाउनुहुन्छ, तपाईँले पाउन सक्नुहुन्छ। फ्रेस मासु हुन्छ, फ्रेस मासु पाउनुहुन्छ यहाँ, इक्वल इक्वल पे गर्नुपर्छ कि पछिबाट चाहिँ लिएर हामीले हिँडिसक्यौँ।
हल्ला बन्द।
मासु लिएर के भोसडी किन भयो त ल, म के भयो ल, त्यहाँ चोकमा एकदम हुन्छ। म घर आइपुगेँ, बल्ल बल्ल धेरै दिनपछि घर आउनु मिल्यो। भर्खर आयो घर आइयो। अब चाहिँ बनाइन्छ, खाना बनाइन्छ, खाइन्छ, अनि सुतिन्छ, अनि त्यहाँ भ्लग सिद्धिन्छ होइन, खाना हानिन्छ।
Bye bye.
साग पुग्न लागेको छु, साग पुटिसक्यो। ओ भर्खर चाहिँ मैले खानासाना पकाएर चाहिँ भर्खर बसिरहेको छु। अब चाहिँ खाने खाना, अब मेरो खाना कस्तो हो त म देखाउँछु। मेरो भिडियो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अब खानातर्फतिर अब चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु मैले बनाएको खानाहरू, यहाँ सक्नुहुन्छ।